हेर डेलसिंह, जसरी जनताहरूले नेताहरूलाई कुटेर घुँडा टेक्ने बनाए नि, हो त्यसरी नै अब हामीले पनि हाम्रो बाउहरूलाई तह लाउनु पर्छ।
ठिक भनिस् शेरसिंह, हाम्रा बाउहरू आजभोलि धेरै मात्या छन्, आडे आडे भएका छन्। हामी दुईजना अब जेन्जी भएर तिनीहरूलाई राम्रैसँग सबक सिकाउनुपर्छ। हामीहरूको आजबाट जेन्जी आन्दोलन सुरु भयो।
सुरु भयो।
हिँड।
हाम्रो बाबु त मुखमा चुर्ना परेका छन् क्या, किच किच गरिरहेका छन्, गरिरहेका छन्, गरिरहेका छन्। तिनलाई सबक सिकाउनु पर्छ। आइज।
रामलाल चोर!
यो देश छोड!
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 आफ्ना छोराछोरीलाई मासु खुवाउन नसक्ने बाउ चाहिँदैन।
चाहिँदैन,
हाम्रो मन मार्न यस्ता बाउ यस्ता बाउ यस्ता बाउ चाहिँदैन,
पाइँदैन, पाइँदैन। यो देश छोड! यो देश छोड! चाहिँदैन, चाहिँदैन।
चुप! होइन है छोराहरू, तिमीहरूको बुद्धि के भ्रष्ट भइसक्यो? बिहान बिहान भाङ खाएर आएको छौ क्या? के को नारा जुलुस हो यो?
छोरा होइन, छोरा होइन, हामीलाई जेन्जी बना, जेन्जी। हाम्रो रगत रगतमा जेन्जी जागिसक्यो।
ल भन जेन्जीहरू, त्यसो भए तिमीहरूको माग चाहिँ के हो त?
मेरो माग के छ भनेपछि मलाई हप्तामा 2 दिन खसीको मासु चाहियो, अनि त्यसपछि 2 दिन ब्रोइलरको मासु चाहियो, अनि त्यसपछि 2 दिन टाइगरको मासु चाहियो। मेरो माग यही छ।
ए, जेन्जीहरूको एजेन्डा त कस्तो राम्रो मन परेको मलाई। आहा, मेरा बाबाजेले पनि खाएनन् मासु, अब मेरी हजुरआमाले पनि खाएनन्, तर जेन्जीहरूका लागि त अब डराएर भए पनि मैले त मासु ल्याउनु पर्यो। ठिक छ जेन्जीहरू, तपाईँहरूको माग चाहिँ मलाई मन पर्यो, एजेन्डा चित्त बुझ्यो। तपाईँहरू एकचोटि बस्नुहोस्, तपाईँको माग मैले पुरा गर्छु है मजाले। जेन्जी, जेन्जीका नाममा बन्चरोले मैले फेसाइदिउला। किन भन मावडा काच्याको चाहिँ खन्जा मन्जाउने टोक्या टोकीहरू, मुल्याहरू। र जेन्जी, जेन्जी बेन्जी होइन, म यहाँ पार्छु नि थाहा होला।
हेर्नुहोस् जेन्जी, अब हामीले हाम्रो सुरक्षा अपनाउनु पर्छ। अघि देखिहाल्नुभयो कसरी हामीलाई कुटपिट गरे। अब त हामीसँग भाटा पनि छ, कुटपिट गर्न आयो भने यही भाटाले भन्काइदिउँ है त। ल, हाम्रो माग के हो ट्याक्क भन्नु पर्यो। ल।
धुनबहादुर चोर!
यो देश छोड!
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 ओ, होइन, के को हल्ला हो यो?
यो हाम्रो जेन्जीको आन्दोलन हो। तपाईँले हाम्रो माग पुरा गर्नुपर्नेछ, होइन भने तपाईँलाई अहिले नै घर निकाला हुन्छ।
ओहो, भनेपछि जेन्जीको भूत घरमा पनि आइपुग्यो है। होइन, तिमीहरूको माग चाहिँ के छ भन त?
हामीहरूको माग के छ भनेपछि हामीहरूले खुल्लाआम रक्सी खान पाउनु पर्यो।
अनि अर्को माग के छ भनेपछि हामीले हाम्रा बाउहरूसँग बसेर तास खेल्न पाउनु पर्यो।
अनि अर्को माग के छ भनेपछि हामीहरूले बाउसँग बसेर चुरोट खान पाउनु पर्यो।
हुनै पर्छ, हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
ए, एकछिन, साले जेन्जीहरू, यहाँ घर देशको लागि पो लड्ने, घरको बाउसँग लड्ने हुन्छ? ठिक छ, म तिमीहरूको माग चाहिँ पुरा गरिदिन्छु।
माग पुरा भएन भने बाउसाउ भनिँदैन यहाँ।
भाटा हानिन्छ टाउकोमा फेरि।
एकछिन, म गरिदिन्छु। चुरोट खाने बाउको अगाडि है।
अँ।
ल। ल, यही त राखेको थिएँ, तैँले खाइदिने हिजो। ल, ठिक छ। अब चाहिँ ल, पहिला बाउले खान्छ, त्यसपछि छोराहरूलाई। अब छोराहरूको माग गर्न म तर्खर छु है। ल, अब चाहिँ यो चुरोट चाहिँ मेरै हातबाट ढेलु छोरोबाट सुरु गर्छु है। अब तिमीहरूको माग चाहिँ मैले पुरा गर्ने भएँ। जा, जा, भाग्लै त। किन जेन्जी भनेका छन्, केन्जी भनेका छन्, देशको हितको लागि लड न। कतिजनाले आफ्नो ज्यानको बलिदान दिएका छन्। भ्रष्टाचारको विरुद्ध लड, आफ्नो बाउको विरुद्ध लड्ने खायौ।
कोहलपुरकै बेस्ट बारिस्टा स्कुलमा बारिस्टा ट्रेनिङ सुरु भइसकेको छ भने।
यताउता दिमाग किन घुमाइरहन्छ?
आफ्नै कफी रोस्टिङ फेसिलिटी, क्याफे र रेस्टुरेन्ट भएको बारिस्टा ट्रेनिङ स्कुल भएपछि you'll have the chances to practice, internship and even get the job right here. Basic classes जुन 15 प्लस 5 20 दिनको हुनेछ, त्यसको फी मात्र 15,000 रहेको छ र 30 प्लस 5 दिनको एडभान्स कोर्सको फी मात्र 19,600 रुपियाँ रहेको छ। If you want to be a professional barista, let's not settle for less. Let's learn from the best.
नमस्कार दर्शकवृन्द, म टिम 444 मिडियाबाट सन्दीप जङ। जेनजीको भीषण आन्दोलनले गर्दाखेरि नेपालको सरकार उथुल पुथुल भइसकेको छ, सरकार ढलिसकेको छ। यही मौका छोपेर सायद एलियनहरूले नेपालमा कब्जा गर्न लागिसकेका छन्।
ओहो, त्यो त गाउँलाई खबर गर्नु पर्यो।
मासु खान नपाए पनि कति धेरै दिन भइगयो या। यी जेनजीहरूका बिचमा लागेर चोर्न जानुपर्छ क्या मासु। कस्तो मासु खान मन लाग्थ्यो।
रामलाल,
के भयो दिदी? तिम्रो पेट दुख्यो कि टाउको दुख्यो?
पेट मेरो होइन, अब सिङ्गो नेपालको दुख्ने छ।
के भन्दै हुनुहुन्छ दिदी तपाईँ यस्तो?
हो, म ठिक भन्दैछु। नेपाल अहिले अभिभावक विहीन छ, त्यही थाहा पाएर एलियनले कब्जा गर्दैछ हाम्रो नेपाल।
ए, सबैभन्दा पहिला त तिमीलाई तिनवटा घर कब्जा गर्ने होला नि दिदी।
मेरो घर मात्रै होइन, सबै नेपाललाई कब्जा गर्ने छ, याद गर।
ओहो, अब क्या गर्ने त दिदी?
अब के गर्ने, सब गाउँका मान्छेलाई सचेत बनाउनु पर्यो। अब गाउँ गाउँ गएर हल्ला गर्नु परेन।
ए हुन्छ दिदी, म फैलाइहाल्छु, तपाईँ पनि फैलाउनुला दिदी है।
हो, तेरो भन्दा त सबभन्दा बढी म फैलाउला।
ए हुन्छ दिदी हुन्छ। ओहो, एलियन आइके गरे अब। अरू कुरा मलाई थाहा छैन। अब अहिलेको प्रधानमन्त्री भनेको बालेन शाह नै हुनुपर्छ, किनभनेपछि हामी दुइटाको अनुहार अलिक मिल्दोजुल्दो पनि छ है।
चुप लाग भाते, देशको यो परिस्थिति छ, यसलाई सम्हाल्न सक्ने एक मात्रै रवि हुन सक्छन् है। त्यसैले प्रधानमन्त्री त रवि लामिछाने बाहेक अरू कोही पनि हुनु हुँदैन।
चाहिन्न पर यस्ता बेलामा प्रधानमन्त्री ती रविलाई र बालेनलाई बनाएर हुन्छ? चाहिन्न पर यस्ता बेलामा त भुइँ मान्छे चाहियो। पुरो यो देश खरानी भएको छ, यो खरानी उठाउनु परेन? सारा गर्न सक्ने, रेभोल्युसन ल्याउन सक्ने भनेको हर्क साम्पाङ हो, हर्क साम्पाङ हुनुपर्छ।
क्या पनि गरे जोइराणा छोरा भ्यागुते? यदि यो परिस्थितिमा बालेन्द्र शाह प्रधानमन्त्री भएनन् भनेपछि यो गाउँ मैले आगो लगाउँछु, हेर्दै गर।
चाहिन्न पर त्यस्ता आगो लाउने साउने हुन्न। हर्क साम्पाङ भएन भने मैले यो पुरै देशै आगो लाउँछु। हर्क साम्पाङ हुनुपर्छ।
के के हर्क साम्पाङ, के के बालेन शाह? प्रधानमन्त्री त केवल रवि लामिछाने हुनुपर्छ। होइन भने म तिमी दुईटैलाई चलाइदिन्छु। छ कोही माइको लालको औकात?
औकात? कहिले औकातको कुरा गर्ने? बालेन शाह भनेको राजा हुन्, राजा।
ए, को राजा? रवि लामिछाने भनेको बाघ हो, बाघ।
को बाघ, को स्याल, को राजा, को बाजा, अहिले भर्खरै थाहा हुन्छ। मैले यहाँ पुलिस बोलाएको छु।
मुखियाजी।
चाहिन्न परो।
कहिले काहीँ।
तिमी सिनु खाने कुकुरहरू भातमाराहरूले गर्दाखेरि देश अझै सङ्कटमा जाने खालको छ। कसैले बालेन, कसैले हर्क, कसैले रवि भनेको छ, आफू आफूमा झगडा गरिरहेको छ। के हो यो तिमीहरूको ताल, हाँ? यस्तै यस्तै हरकतले गर्दाखेरि पुरानो पार्टीलाई फाइदा हुनेछ। यो नयाँ पार्टीलाई पुरानो पार्टीले झगडा गराउँदैछ। तिमीहरूलाई थाहा छैन यो कुरा? यस्तो बेलामा तिमीहरूले नबुझेर के तिम्रो बाले बुझ्नेछन्? के जेनजीहरूले तिमीहरूलाई के झगडा गराउन लागि आन्दोलन गरेका हुन्? ज्यानको बलिदान दिएका हुन्? तिमीहरूलाई थाहा छैन यतिखेर मिल्नुपर्छ भन्ने कुरो थाहा छैन?
चाहिन्न परो, त्यही भएर त भनेको मैले मुखियाजी, यस्ता बेलामा त हामी सबै मिल्ने हो के रे नि।
अब मैले अघि नै भने हो त, कोही पनि नजोसियौ नजोसियौ, अब दुवैजना जोसिन आऊ मसँग के अरे।
ल साथीहरू, अरू त्यस्तै हो। अब जेनजीले यो बेलामा जित हात पारे पनि हामी फाट्यौँ भनेपछि हारेको जस्तो हुन्छ नि त। त्यसैले हामी मिल्नुपर्छ साथीहरू, आउनुहोस्।
ल, मिलौँ।
आउनुहोस्, मिलाउँ भ्यागुतेजी।
यो देशका लागि मिलौँ।
मिलौँ।
इन्सपेक्टर, ए इन्सपेक्टर, मलाई बचाउनु पर्यो इन्सपेक्टर।
होइन, फेरि तपाईँलाई के भयो? आगो उता लागेको छ, तपाईँ के यहाँ चल्ला गु खान आउनु भएको छ?
अब क्या गर्ने त इन्सपेक्टर, अब मुखिया जस्तो मान्छेले बोलाएपछि नआउने कुरै भएन। अब उहाँले नै मलाई जिताइसकेपछि उहाँले बोलाएपछि त आउनु पर्यो त।
अनि राम्रो राम्रो कुरा गर्नुपर्छ त। तपाईँ आफैले आँडे आँडे कुरा गर्नुभयो होला, अनि जनता आक्रोशित हुँदैन नि त।
अब म मान्छे नै आँडै छु भनेपछि हड्डी नभए जिब्रोले के के बोल्छ थाहै हुँदैन।
तपाईँ बहुत अति गर्नुहुन्छ नेताज्यू, तपाईँको यही अतिपन्थीले गर्दा तपाईँलाई कुन दिन जनताले मार्छन्।
यही दिने कुरा नगर्नु न इन्सपेक्टर साहब, मलाई बचाउनु न, मलाई कतै भगाउनु यार।
हिँड्नु, तपाईँलाई म भगाउँछु जङ्गलको बाटो, हिँड्नुहोस्।
जङ्गलको बाटो नभन्नु न, बाघ भालु लाग्न सक्छन् नि यार इन्सपेक्टर साहब।
अब यहाँ जनताले मार्नुभन्दा त जङ्गलको बाघ भालुबाट मरे त झन् राम्रो भयो, हिँड्नु।
ए हुन पनि हो यार, स्वर्ग जान पाइन्छ कि भन्ने हामीलाई लागिरहेको।
नमस्ते, हामी पनि नेपालगञ्जमा आइसकेका छौँ। आउँदै गरेको 2026 अप्रिल इन्टेकमा जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्जबाट जान सक्छ। जापानका थुप्रै सहरहरूमा हजुरहरू जापान जान चाहनुहुन्छ, स्टुडेन्ट भिसामा, एसएसडब्लुमा र वर्किङमा यदि तपाईँहरू जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्ज वेस्टर्न मार्टमा रहेको थिङ्क एजुकेसनल कन्सल्टेन्सीलाई सम्झनुहोला।
दिन रात यो न्युज हेर्दा हेर्दै स्क्रोल गर्दा गर्दै हात पनि दुखिसक्यो, दिमाग पनि आउट भइसक्यो। कति के के भनेको यो न्युजमा पनि।
होइन, यो गाउँमा पनि कस्तो कस्तो समाचार आउन लाग्यो यार। अब कोहीले भन्छन् पुरा यो देशै एलियनले कब्जा गर्न लाग्छ भन्छन्, अब कोहीले भन्छन् डाइनोसरले कब्जा गर्न लाग्छ भन्छन्। अब यो समाचार सुन्दा सुन्दा वाक्कै दिक्क भइगयो। अझ एउटा जोइको छोरीले के भन्न लाग्यो थियो, पुरा यो देशै कमिलाले राज गर्न लाग्छ गरे। म त यो समाचार सुन्दा सुन्दा
अरे शेरसिंह,
भन त लार्वा।
होइन आजभोलि तिमी कता हो? 2-3 दिन भयो मैले घरमै देखेको छैन त।
अब हेर न लार्वा, यो देशको चिन्ताले रातभरि निदै लाग्दैन। हेर, रातभरि त्यो भिडियो हेरेको छ, को प्रधानमन्त्री बन्ने हो भनेर हेरेको छ, स्क्रोल गरेको छ, गरेको छ। त्यो हेर्दा हेर्दा निदै लाग्दैन, आँखा बन्दै हुँदैन। हेर न, टेन्सन भइरहेछ नि मलाई।
अनि मेरो चिन्ता चाहिँ छैन तिमीलाई?
यहाँ देशको छ चिन्ता, तिमी माया भन्दै बस।
मेरो मतलबै छैन है।
Larva, larva, यहाँ देशको छ चिन्ता, तिमी माया भन्दै बस लार्वा।
होइन डेली, के भयो तिमीलाई?
बाबाले हाने अनि चुरोले पोलेर आवाज गएर लार्वा।
ओएमजी, होइन किन यस्तो गर्नुभएको तिम्रो बाबाले?
बाबाले मैले बन्चरो हान्ने भनेको थिएँ, त्यही भएर चुरोले पोलिदिनु भयो।
ए धन्न आज पुरै जलाइदिनु भएछ। अनि आफ्नो बाउलाई नि बन्चरो हान्न जान्ने हो त नि, धन्न पोलिदिनु मात्रै भएछ।
होइन कि लालबा, त्यो छेलेले गर्दा हो।
अनि अर्काले जसलाई जसिनु पर्छ त नि। ल आफ्नो ख्याल गर, मलाई बुवा हजुरले बोलाइसकेछ, म गएँ। ल बाई।
लालबा जानु, बाई बाई।
के भो भ्यागुते, किन आत्तिँदै आएको?
चाहिन्न पऱ्यो मुखियाजी, अब यो देशमा त सङ्कटै आउनु थाल्यो। अब हामी बेलैमा हामी समय लिएनौँ भने गु खाने दिन आउँदैछन्। अब
के भन्दैछ भ्यागुते? अलिक कुरा नचपाइकन राम्रोसँग बोल त, के हो?
चाहिन्न पऱ्यो मुखियाजी, अब यो देशमा त अब एलियन आउने रे। अब यो एलियन आएपछि त बर्बाद हुन्छ त। अब यो गाउँको जान्ने सुन्ने तपाईँ र म हो। अब मेरो टिप्स एन्ड ट्रिक्सले काम नगरेर तपाईँसँग सल्लाह लिन आएको यहाँ।
सर्वप्रथम त तेरो हैसियत छैन यो जान्ने बुझ्ने भनेको के हो भ्यागुते? यो टिप्स एन्ड ट्रिक्स भनेको कुरा नभन। जान्ने त दुईजना होइन, म मात्रै यति कुरा बुझ है भ्यागुते।
खुब तिमीले जाने छौ, अरू के जाने छौ र? तिमीले खुब जाने छौ। त्यो सुहानीको कुटे खानुभन्दा अरू के जाने हौ र?
के कुरा गर्छ भ्यागुते हो? भगवान्ले त पिटाइ खान्छ आफ्नो स्वास्नीको हातले, म त झन् मान्छे हो। अनि एलियन आउने भन्ने हल्ला फिजाउने त को हो नि?
घरबेटी आन्टीले नि डन बाबु, अब गाउँमा अफवाह फैलाउने घरबेटी आन्टी भन्दा अरू कोही छैनन्।
त्यस्ता एलियनसँग त डर नमान्ने हुन्छ रामलाल काका। त्यस्ता एलियनलाई त मैले
रक्सीसँग सित्तन बनाएर खान्छु।
ए डन बाबु पनि मजाक गर्नुहुन्छ। डन्नु भन्दामै एलियनलाई रक्सीसँग सित्तन बनाएर कोही खाँदो त? के र एलियन भनेको के भित्ते किरा हो र?
ए रामलाल काका, त्यो डाइनोसर र एलियन छ नि, मेरो लागि त किरा हुन् किरा।
आमामामा डन, यो भनेपछि तपाईँ डाइनोसरलाई पनि केही मान्नुहुन्न?
ए जमानामा मैले छ नि डाइनोसर छ नि 1-4 हान्थेँ, के गर्नु पछाडिबाट आयो चक्कु यस्तरी हान्थेँ मैले यस्तरी।
अरे बाबा के आमामामा के डनसँग कुरा गरेर बसेको यहाँ? आज देशमा अन्तरिम सरकारको प्रधानमन्त्री छान्ने दिन रहेछ नि त। उहाँ गाउँमा सबैले समाचार हेरिरहेछन्, हामी हेर्ने होइन, जाउँ हिँड।
ए कति हेर्ने त्यो समाचार? 2-3 दिन भयो त्यो मोबाइल यस्तो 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 गर्दा गर्दै औँला दुई जान्छन्, त्यो संविधानको प्रधानमन्त्री बन्ने दिनै आउँदैन, कति हेर्नु?
त्यस्तो होइन के बा, आज त पक्कै छ प्रधानमन्त्री चुन्ने दिन हो। उहाँ गाउँलेहरू सबै बसेर मोबाइलमा हेरे हेरे बसिरहेछन्, हामी पनि यहाँ बसिरहेछौँ। जाउँ कि हिँड्नु बा?
ए ल ल हुन्छ।
ए रामलाल काका, यो भुस्रो तपाईँको छोरो हो?
अँ बाबु, डन बाबु, यो भुन्छु नि, यो गोबर ज्ञान मेरै छोरो हो बाबु।
बेलामा सम्झाउनु है यसलाई, धेरै निकोजिरा मसँग। कुन दिन यसको यो घाँटी छ नि खोलामा भेटिहाल्ला, फेरि यो शरीर छ नि फेरि झोलामा हालेर हिँड्छु फेरि यसको मैले।
ए ल ल डन बाबु, त्यस्तो केही नमान्नु, यो गोबर ज्ञानलाई मैले हानिहाल्छु नि, सम्झाइहाल्छु।
बेलामा सम्झाउनु।
डनहरूसँग उ गर्छ। ल तपाईँको डाइनोसरको खिस्सा अरू दिन सुनाउँला है बाबु।
ल ल ल हुन्छ हुन्छ ल हुन्छ।
ल हुन्छ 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 ल।
नहान के बा, किन हान्छौ?
हान्नु परेन, अलि हाने जस्तो गरे हो कि। अब रिपोर्ट हेर्न जाने भनेपछि त यो सर्ट फेर्छु है बाबु।
सर्ट म पनि जुत्ता फेर्ने हो, लार आइछ गरे।
दर्शकबिन, सबै नेपालीको हातमा अहिले मोबाइल छ र सबैको हात स्क्रोल भइरहेको छ। हाम्रो प्रधान सेनापतिको नेतृत्वमा शीतल निवास स्थित 4 जना व्यक्तिहरूबीच सङ्गठन अथवा छलफल भइरहेको छ। प्रधानमन्त्री को बन्ने र कसलाई बनाउने बीचमा छलफल भइरहेको छ, घम्साघम्सी अथवा दबदबा भइरहेको छ। अबको आउने 10 मिनटभित्रमा हामी सारा नेपालीहरूले हाम्रो आउने प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री को हुनेछ त भनेर हामी थाहा पाउनेछौँ। त्यति बेलासम्मको लागि टिम त्रिपल मिडियासँग हजुरहरू जोडिनु होला।
ल सुन है, सुन सुन, प्रधानमन्त्री चयन हुने बेला भयो, ट्याक्क ला समाचार हेरिआएर।
ल लाउनु त, छिटो लाउनु त, चाहिन्न पऱ्यो, हेर्नु पऱ्यो,
ल ल हेरिया ल।
गाउँलेहरू, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? उहाँ सैनिक भवन अगाडि उहाँ एलियनले हाम्रो देश कब्जा गर्न लागिसक्यो। तिमीहरू भनेपछि यो घिनामा मोबाइल समातेर बसिरहेको छौ, देशको माया लाग्दैन? उहाँ सैनिक भवनतिर एलियनले कब्जा गरिसक्यो। अब एलियनले लग्यो भने सिधो मार्समा लग्ला अनि थाहा पाउला तिमीहरूले।
चाहिन्न पऱ्यो। यस्ता अफवाहहरू फैलाउँदै हिँड्छौ गाउँभरिमा, हँ? यस्ता अफवाहले त हो नि यो देश बिग्रिने भनेको। यस्ता अफवाह फैलाउँछौ मान्छेमा, देश कहाँ पुगिसक्यो? यहाँ समाचार आउँदैछ, प्रधानमन्त्री चयन हुँदैछ तुरुन्तै। यहाँ आएर बस तिमीहरू पनि, हेर त्यहाँ देखाउनुहोस् मुखिया साहब, बस तिमीहरू।
त्यसै कहाँ कहाँ बाटोमा त्यो उसले ट्यापे केटाले ढुङ्गा मुढा हाने देखेर असैनिक आयो अरे।
यस्तो समाचारको पनि कसले विश्वास मान्ला? मलाई थाहा छ फिक्स्डै बालेन शाह हो, बालेन शाह भन्दा कोही पनि हुँदैन। मलाई मनपर्ने बालेन शाह हो। अहिले नाम आउँछ बालेनको, हेर्नु।
चाहिन्न पर्यो, यस्ता अफवाह फैलाएर हुन्छ। हर्क साम्पाङ चाहिँ यति बेला के गुत्ता खेल्छन्? हर्क साम्पाङ नै हुन्छन्, हेर्दै जाऊ न।
अरूले जे भने पनि प्रधानमन्त्री त रवि लामिछाने हुन् है। अरूले त यहाँ मजाले ताली पिट्न आएका हुन्, ताली पिट्न।
बाबा, यदि इन्डियाको नरेन्द्र मोदी हाम्रो नेपालको प्रधानमन्त्री भइदिए के हुन्थ्यो होला?
यी भाते, नरेन्द्र मोदी त इन्डियाको प्रधानमन्त्री हो नि, कहाँ नेपालको हुनु?
एकचोटि मान्देऊ न रे बा, एकचोटि मान्देऊ, पाउँछ होला, मान्देऊ न। नलिसाउन बा, आँखा नफर्काउन, छली के छली अब भन्नु।
ल बधाई छ सारा नेपालीहरूलाई, हाम्रो लागि खुसीको क्षण हो यो। हामीले अन्तरिम सरकारको प्रधानमन्त्री
बा, यदि नेपालको प्रधानमन्त्री डोनाल्ड ट्रम्प भइदिएको भए के हुन्थ्यो होला?
तेरो बाउ हुन्थ्यो। घरि डोनाल्ड ट्रम्प भनेको छ, घरि नरेन्द्र मोदी, त उठेर गइहाल त। उठ, जा। साले दिमाग खराब गरिरहेको छ, समाचार हेर्न दिन्न यार, गइहाल।
छाले बद्दालाई अच्युत बन्सालले बिचमा फ्याँच फेचाइदिए हुने रहेछ।
यस बालेन शाह, हाय हाय, जित कसको? बालेनको, बालेनको, बालेन शाह।
के का बालेन? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
ए चुप लाग न भातेहरू, कति हल्ला गरिरहेको छौ? जो आए पनि देशको हितको लागि त आउने हो नि। युवा हुन्, जोस छ सबैसँग, देश बनाउँछन्, किन टेन्सन गर्छौ?
ए, जो भए पनि एलियनले खाइसक्यो, अब माटो ढुङ्गो खाऊ तिमीहरू।
एलियन त त्यस्तै हो, डाइनोसर आउँदैछन् अरे बुवा हजुर, हामी भागिहालौँ।
कसले भन्यो कि यस्तो फेरि कोही डाइनोसर आउँछ, को एलियन आउँछ? फोकटको हल्ला कसले फैलाउँछ यहाँ यो?
मलाई त मुखियाजीले भन्नुभएको।
चाहिन्न पऱ्यो के हो मुखियाजी? आफै चाहिँ गाउँभरिमा यस्तो हल्ला फैलाउनु हुन्न भनेर आफै भन्ने, आफै चाहिँ गाउँभरिमा यस्तो हल्ला फैलाउँदै हुने, के हो पारा तपाईँको, हँ?
होइन कि भ्यागुते, मैले त्यस्तो भन्दै भने होइन, त्यो एलियन भन्ने छ त्यसको त डर लाग्दैन अलिकता। यो छ नि यो डाइनोसर,
हामीले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की पाइसकेका छौँ र यो सँगसँगै हाम्रो संसद विघटन पनि भइसकेको छ र सारा सांसदको रोजगार खोसिएको छ, कुर्सी खोसिएको छ। यदि तपाईँ सांसदहरू पनि यदि रोजगारको खोजीमा हुनुहुन्छ भनेपछि टिम 444 मिडियामा एडिटिङको काम बाँकी रहेको छ। तपाईँहरूलाई प्रति 200 रुपियाँ, एक घन्टाको 200 रुपियाँ एडिटिङको काम दिनुको साथसाथै हामी तपाईँहरूलाई नास्ताको व्यवस्था पनि गरिनेछौँ। धन्यवाद।